क्वेसन यस्तो खालको छ, जस्तो राइट एङ्गल ट्रायङ्गलको हामीलाई एउटा एङ्गल चाहिँ दिएको छ भनेपछि अब हामी कुनै एउटा मानौँ एउटा राइट एङ्गल ट्रायङ्गल छ यहाँ, यो भनेको 90 हुन्छ राइट एङ्गल ट्रायङ्गलको। यसमा हामीलाई दिएको कुरा के छ त भन्दाखेरि यो एउटा कुनै पनि एङ्गल हुनसक्छ, जस्तो यो 60 डिग्री हामीलाई दिएको छ भनिसकेपछि यो एङ्गल चाहिँ कति हो भनेर हामीले सोधेको छ। यो केमा भन्दाखेरि ग्रेडमा चाहिँ निकाल्नु पर्ने हुन्छ। अब जस्तो के हो त यो कसरी निकाल्ने त भन्दाखेरि जस्तो हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि एङ्गल जस्तो कुनै पनि ट्रायङ्गलको सम भनेको टोटल सम भनेको 180 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, 180 हुन्छ हैन। अब हामीले दुईटा कुरा चाहिँ यहाँ आइसकेको छ, यो भनेको 90 डिग्री भइहाल्यो, माइनस 90 डिग्री, त्यसै गरी यसमा डिग्री डट मात्र लेख्छु अहिले, यो भनेको माइनस 60। अब इक्वल टु कति हुन्छ भन्दाखेरि यो इक्वल टु भनेको लगभग 50, 150 भनेपछि 30 डिग्री हुन्छ। यो भनेको कति भयो त भन्दाखेरि 30 डिग्री भयो हैन। अब हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि ओदर एङ्गल इन ग्रेड भनेको छ। अब हामीले यहाँ 30 डिग्री ओदर एङ्गल 30 डिग्री त निकाल्यौँ, तर यो डिग्रीमा भन्दा पनि यसलाई चाहिँ ग्रेडमा निकाल्नु पर्ने हुन्छ। अब हाम्रो काम भनेको यो डिग्रीलाई ग्रेडमा कन्भर्सन गर्ने खालको क्वेसन हो यो। त्यसैले अब हामी अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि फर्स्ट अफ अल here लेखेर सुरु गर्छौँ। In a right angle triangle one angle equal to 60 degree छ। To find other angle in grade equal to what भनेर हामी लेख्छौँ। अब ग्रेड्स भनौँ। अब हामी फर्स्ट अफ अल के गर्ने भन्दाखेरि यो ओदर एङ्गललाई चाहिँ हामीले फर्स्ट अफ अल ग्रेडमा भन्दा पनि डिग्रीमा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि नाउ लेखेर सुरु गर्छौँ। एउटा हामी यसरी ट्रायङ्गल फर्म गर्छौँ। अब माथि यतापट्टि फर्काएको थिएँ, यसमा चाहिँ म तलतिर यतापट्टि फर्केको बनाउँछु। 90 डिग्री भइहाल्यो। यो भनेको 60, सरी यसलाई 60 डिग्री मानौँ। A B C in the given triangle अथवा राइट एङ्गल ट्रायङ्गल भनौँ। Right angle in the given right angle triangle angle A equal to 60, angle B equal to 90. From the figure भनेको angle A plus angle B plus angle C equal to 180 हुन्छ। यो भनेको कारण लेख्नु पर्दाखेरि sum of all angles of a triangle is 180 भनेर तपाईँ लेख्न सक्नुहुन्छ। A भनेको 60 प्लस B भनेको 90 प्लस C भनेको जस्ता तस्तै लेख्छु 180। अब त्यसरी C भनेको 180 माइनस यो भनेको 60 र 90 जोड्दाखेरि 150 हुन्छ, इक्वल टु यो भनेको 30 डिग्री भइहाल्यो। अब हामीले के गर्ने भन्दाखेरि यो C को भ्यालु त आइसक्यो, C angle भनेको 30 डिग्री, त्यो भनेको के हो त भन्दाखेरि ओदर एङ्गल हो। तर हाम्रो के छ त भन्दाखेरि ग्रेडियन्टमा चाहिँ ग्रेडमा चाहिँ हामीले पत्ता लगाउनु पर्ने भएको हुनाले ग्रेडमा हामीले कन्भर्ट गर्नुपर्ने भएको हुनाले अब के गर्ने भन्दाखेरि now to convert other angle भनेको यसलाई angle C equal to 30 degree यसरी लेख्नुहोस् इन्टु ग्रेड्स भनेको we have अथवा we know भनेर लेख्नुहोस् तपाईँले, we know that. अब डिग्री र ग्रेडको रिलेसन के छ त, कन्भर्सनको रिलेसन भन्दाखेरि जस्तो अब केही गरी तपाईँले भुल्नुभयो भने यो कुरा चाहिँ भुल्नु भएन कि यो relation find out relation develop गर्नको लागि जस्तो one right angle equal to 90 degree अनि त्यसै गरी one right angle equal to 100 grade. अब यहाँ हाम्रो के छ त भन्दाखेरि यो जुन डिग्रीमा दिएको एङ्गल छ यो एङ्गललाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्नुपर्ने भएको हुनाले हामीले फर्स्ट अफ अल के लेख्छु भन्दाखेरि यो 90 डिग्रीलाई अगाडि लेख्छु। We know that 90 degree equal to 100 grade हुन्छ। अब 1 डिग्री भनेको के हुन्छ भन्दाखेरि 100 बाई 90 ग्रेड हुन्छ। अब हाम्रो कन्भर्ट गर्नुपर्ने भनेको 30 डिग्री हो। 30 degree equal to 100 by 90 into 30 हुन्छ। यसलाई यसरी ग्रेडमा लेख्नुहोस्। यो 0 यो 0 क्यान्सल हुन्छ, यो 3 यो पनि 3 हुन्छ। भनेको अब 100 बाई 3 भनेको कति हुन्छ भन्दाखेरि 33.33 हुन्छ यो, अथवा यसलाई ब्राकेटमा नलेखे पनि हुन्छ, ग्रेडमा यसरी लेख्नुहोस्। सो अब फाइनली भनेको तपाईँ के गर्नुहोस् भन्दाखेरि in the given right angle triangle other require angle equal to angle in grades equal to 33.33 grade हुन्छ। यो नै एन्सर हो। सो यो तरिकाले चाहिँ तपाईँले अदर एङ्गल चाहिँ निकाल्न सक्नुहुन्छ। Thank you.